Hello everyone, welcome back to the channel. धेरै दिनपछि तपाईहरु समक्ष फेरि नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। आजको भ्लग चाहिँ यो गर्मी मौसममा आज मौसम क्लियर भएको हुनाले गर्दाखेरि चाहिँ तपाईहरु समक्ष भ्लग बनाउँदै हिँडिरहेको छु। आजको भ्लगमा तपाईहरुलाई के के देखिन्छ त्यही त्यही देखाउँदै हिँड्नेछु आज है। लामो समयपछि भ्लग बनाइरहेको छु, भ्लग बनाउनै पाइएको छैन है। त्यस्तै घरायसी व्यस्तताले गर्दाखेरि तपाईहरु समक्ष अलिकति टाढा भइएको छ। फेरि पनि आज आएको छु। जसले हेरिराख्नु भएको छ, माया गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। र जो जो नयाँ हुनुहुन्छ च्यानलमा प्लिज सब्सक्राइब गर्नुहोला। ल हेर्नुहोस् त कति सुन्दर मौसम छ आजको। गर्मी चाहिँ गर्मी नै छ है, तर मौसम चाहिँ एकदमै सफा छ है, एकदम सफा छ। र आजको हामी हेर्नेछौँ ल एसियन हाइवेको बारेमा पनि तपाईहरु समक्ष छोटो मिठो कुराकानीहरू पनि गर्दै म तपाईहरु समक्ष अगाडि बढ्नेछु। र दमकको एसियन हाइवेको पुल चाहिँ कति कम्प्लिट भएछ त्यो पनि आज हामी हेर्नेछौँ। अघिल्लो भ्लगमा पनि मैले देखाएको थिएँ पुल निर्माण हुँदै गरेको दमक हाइवेमा, दमक पुलको। मेरो पम्पै अलिकति पछाडिको पम्पै छैन यार। धेरै दिन बाइक चलाएन भने मेरो के भएको भएको क्या डुक्को नि, धेरै दिन बाइक चलाएन भने पम्प आफै गइरहेछ क्या मेरो। अनि त्यो भित्र लिक्विड हाल्नुपर्छ पनि भनिरहेछ मान्छेहरूले है। ल अहिलेको अवस्था है, ल हेर्नुहोस् त एसियन हाइवे अहिलेको अवस्थामा केही नै छैन। ल हेर्नुहोस् झारहरू पलाएर के भइसकेको छ है। यता यता अगाडि चाहिँ धमाधम काम भइरहेको थियो। मैले सुनेअनुसार चाहिँ यो तपाईँको कम्पनीलाई चाहिँ पेमेन्ट चाहिँ भएको छैन यो एसियन हाइवेको कामहरू गर्नको लागि भनेर चाहिँ सुनेको थिएँ। त्यही भएर यो रोकिएको हो कि के हो त्यो चाहिँ अब भगवानै जानोस् है। तर कामहरू चाहिँ अहिले एसियन हाइवेको कामहरू चाहिँ यो झापा एरियामा चाहिँ पूर्वमा चाहिँ रोकिएको अवस्था छ। यो बर्खाले गर्दाखेरि हो कि के हो होइन, त्यो पनि अब केही थाहा छैन। लरक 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 गर्दैछ यार मेरो गाडी यार पुरै। पम्प चाहिँ हाल्नुपर्छ है। ल हेर्नुहोस् यता यत्रो यत्रो झार पलाइसकेको छ यहाँ। यता हेर्नुहोस् है, एसियन हाइवेको काम यहाँ सुस्ताएको लगभग 3-4 महिना भइसकेको छ है। ल हेर्नु होला, आजको मौसम चाहिँ अति नै सुहाना छ है साथीहरू। ल यो कमल पुल हो। यो कमल पुलमा चाहिँ तपाईँको यो पुलको कामहरू चाहिँ सकिसकेको छ क्या, अन्डरग्राउन्डको भित्र लाएर चाहिँ सकिसकेको छ। बाहिरको काम माथिको काम मात्र बाँकी छ है गाइजहरू। यहाँ सबै सकिसकेको छ, मैले पहिला पनि देखाएको छु तपाईँहरूलाई। ल हेर्नुहोस् त मौसम आजको के छ नि हौ। आजको मौसमको क्ल्यारिटी चाहिँ अति नै राम्रो छ है। यस्तो मौसम भयो भने चाहिँ भ्लगहरू बनाउनु पनि मजा आउँछ होइन, तपाईँहरूलाई पनि हेर्नु मजा आउँछ, सिन मजाको देखिन्छ, क्लियर देखिन्छ होइन। त्यही भएर पनि आजको भ्लग चाहिँ मैले तपाईँहरूलाई सम्झेरै म निस्केर बनाउँदैछु। र आजको भ्लगमा चाहिँ हामी हेर्दैछौँ एसियन हाइवेको बारेमा, तपाईँहरूलाई अपडेट दिँदै जाँदैछु। र एसियन हाइवे यो पहिला कस्तो थियो र अहिले कस्तो भएको छ ल हेर्नुहोस् है। झार पराएर पहिलाको अवस्थामा आइसकेको छ। यत्रो खर्च गरेको छ यहाँ होइन, तपाईँको पानीले पुरै बगाएर लगाएको छ, ऊ धरधरे लागेर त्यहाँ हेर्नुहोस्, ऊ त्यत्रो खर्च गरेको, कति खर्च गरेको छ यो पुर्नलाई, सबै पानीले बगाएको छ। ल हेर्नुहोस् त यो के फाइदा भयो र अनि। ल हेर्नुहोस् है, यहाँ देख्न सक्नुहुन्छ यी सबै पानीले बगाएको छ। ऊ माटोहरू कति पानीले बगाएर, ल हेर्नुहोस् त यत्रो माटोहरू हालेर पेलेर कति खर्च गरेको छ। ल हेर्नुहोस् त त्यो सबै नाश भएको छ, फेरि रिहाल्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस् ल, ठेकदारहरू भागेको अवस्था छ भन्ने पनि सुनिएको छ, के हो कसो हो त्यो चाहिँ थाहा भएन है साथीहरू। यो एसियन हाइवे नबन्नुको कारण के हो तपाईँहरूले पनि यसो जाने बुझेको हुनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अहिलेको अवस्थामा चाहिँ एसियन हाइवे पुरै रोकिएको अवस्था छ। ल हेर्नुहोस्, यत्रो ठुल्ठुलो रुखहरू ढालेको छ। र एसियन हाइवे चाहिँ तपाईँको बाटोदेखि 25-25 मिटर चाहिँ अब क्लियर गर्ने अवस्थामा पनि छ, मेन मेन बजार बजारमा भन्ने पनि सुनिरहेको छु। के हो कसो हो त्यो हामी तपाईँहरूलाई अपडेट गराइरहनेछौँ साथीहरू। अहिले यो शहीद गेट आइसकिएको छ हामी है, यो केर्खाको शहीद गेट। यहाँदेखि सिधै माथि जानुभयो भने चाहिँ आर्मी ब्यारेक छ है, र यहाँ माथि चाहिँ कमल पर्दछ, बाह्रकोटे सिधै जान सकिन्छ हामी यहाँबाट। ल यहाँ केर्खाको पुल पनि यहाँ भित्रको अन्डरग्राउन्डहरू चाहिँ गाडिसकेको छ क्या सबै। यहाँ पनि पहिला धमाधम काम भएको हो यो यहाँ पहिला, अहिले यहाँ सकेर यत्तिकै अवस्था छोडिदिएको छ। माथिको कामहरू चाहिँ अब कहिले गर्ने हो के हो होइन, नेपालको एकदमै ढिला सुस्ती छ क्या। मैले तपाईँहरूलाई देखाइहालेँ होला होइन, तपाईँको पश्चिमतिरको त्यो अस्ति नै मैले भ्लग देखाएको छु। 4 वर्ष अगाडि एसियन हाइवे थालेको त अहिलेसम्म कम्प्लिट भएको छैन भने यो भर्खर स्टार्ट हुँदैछ भनेपछि यो कति वर्ष लाग्छ होला आफै विचार गर्नुहोस् न। ल हेर्नुहोस् है साथीहरू, एसियन हाइवे यस्तो अवस्थामा छ, एकदमै झारपला पहिला जस्तो थियो त्यस्तै अवस्थामा आएको छ क्या अहिले। जति कामहरू गरेको थियो नि त्यो सबै नष्ट भएको अवस्था छ देखिन्छ तपाईँको यहाँ। ल हेर्नुहोस्, कति त पानीले नै बगाएर लगिसकेको छ। गर्मी भन्नुहुन्छ भने झापाको तापक्रम अहिले लगभग 33-34 छ होला, त्यस्तो पुरै गर्मी चाहिँ छैन होइन, तर घाम चाहिँ टन्टलापुर लागेको छ। यसरी हिँड्दाखेरि चाहिँ त्यस्तो गर्मी छैन होइन, तर उभिँदाखेरि चाहिँ एकदमै गर्मी हुन्छ है गाइसहरू। तपाईँहरूलाई मैले मजाले राम्रो भ्लगहरू दिन सकिरहेको छुइनँ क्या, अलिकति पारिवारिक व्यस्तताले गर्दाखेरि पनि हो होइन, घरदेखि बाहिर निस्किन अलिकति समय मिलिराखेको पनि छैन। त्यही भएर पनि तपाईँहरूलाई मैले एकदमै नयाँ नौलो ठाउँमा गएर चाहिँ नयाँ भ्लगहरू चाहिँ पस्किन सकिरहेको छुइनँ, तपाईँहरूलाई दिन सकिरहेको छुइनँ। र अब हामी रतुवा पुलको दृश्य हेर्नेछौँ है साथीहरू। रतुवा पुल पनि अब नयाँ बन्दैछ, हेरौँ अब रतुवा पुलको दृश्य। ल है साथीहरू, म अब तपाईँहरूलाई देखाउँदैछु है। मुनिको कामहरू भइरहेछ क्या, अन्डरग्राउन्ड कामहरू। म त्यहाँ देख्नुहुन्छ क्रेनहरू। यहाँ चाहिँ पुलमा सिसी क्यामेरा राखिदिएको छ कि यहाँ बढी दुर्घटना हुन्छ नि त, त्यही भएर ठ्याक्कै यो पुल क्रस गर्ने बित्तिकै 1 किलोमिटर मात्र छ क्या दमक चाहिँ। ल हेर्नुहोस् है, यहाँ मुनिको कामहरू भइरहेछ क्या, देख्न सक्नुहुन्छ है। यो दमकको रतुवा पुलको दृश्य म देखाइरहेको छु। ल हेर्नुहोस् है, मुनि आमामा यत्रो ठुलो क्रेनले काम गरिरहेछ क्या। ल हेर्नुहोस्, यता यी कामहरू धमाधम सकेर गएको हो। अन्डरग्राउन्ड कामहरू चाहिँ अहिले एकदम भटाभट गरिरहेछ क्या। ल हेर्नुहोस् है, तपाईँलाई म देखाउँदैछु है। यो मेरो क्यामेराले भ्याउँछ भ्याउँदैन। ल हेर्नुहोस् है, ऊ त्यसरी लाँदैछ माथि हो। ल हेर्नुहोस्, देख्नुभयो? अब ऊ अन्डरग्राउन्ड मुनि टक्क ऊ जमिनबाट त्यसरी निकाल्दैछ ऊ। ल हेर्नुहोस्, माटो त्यसरी निकाल्दो रहेछ यार। आमामो, ल हेर्नुहोस् त, त्यहाँभित्र चाहिँ पानी हाल्दो रहेछ होइन, ऊ मोटरबाट पानी हालेर पानीबाट चाहिँ तपाईँको त्यो निकाल्दो रहेछ क्या। ल हेर्नुहोस्, ओ आमामामा, ल हेर्नुहोस् त कति मुनि गहिरो गएको छ त। ल हेर्नुहोस् त कति फिट गएको होला क्या यो। आमामामा, ल हेर्नुहोस् यो माथिबाट ल ल हेर्नुहोस् है, अब त्यसले अब निकाल्छ है फेरि। पानी चाहिँ उ त्यो बाहिरबाट हाल्दो रहेछ क्या मोटरबाट भित्र। ऊ पानी हेर्नुहोस् त, ऊ पुलमा अलिकति रोक्नु अप्ठ्यारो पनि हुन्छ तपाईँहरूको लागि भनेर मैले चाहिँ एकदमै देखाइरहेको छु है। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, अब निकाल है, अब निकाल। यी यत्रो यत्रो रडहरू हाल्छ क्या, यो जाली बुनिरहेछ नि तपाईँको, यो हाल्छ पर धान खेती हेर्नुहोस् त यो रतो खोलामा। ल हेर्नुहोस् है, अब निस्किँदैछ है साथीहरू, ऊ घुमाउँदैछ। ल ल ल हेर्नुहोस् अब कति गहिरो चाहिँ गाड्नु पर्दो रहेछ भन्ने कुरो आफै विचार गर्नुहोस् त। यो फाउन्डेसन चाहिँ आमामामा, ल हेर्नुहोस् त है यत्रो माथि छ, अब निकाल्दैछ माथि हो। ल हेर्नुहोस्, आमामा, गाडी टिपरहरू ठुल्ठुलो गाडीहरू हिँड्दा त पुलै पुरै हल्लिन्छ क्या। यो पुलहरू चाहिँ अब कहिलेसम्म बन्ने हो होइन, रत्रो पुल नयाँ बनिने अवस्थामा यो देखिराख्नु भएको छ है। ल हेर्नुहोस्, ल पुरा घुमाइरहेछ भित्र क्या, पेलिरहेछ। हेर्नुहोस् त, आमामामा यत्रो काम गरिरहेछ, काम भइरहेछ। ल हेर्नुहोस्, त्यति माटो निकाल्नुको लागि यति टाइम लाग्दो रहेछ भन्ने कुरा बुझ्नुहोस् त तपाईँ, कति कति समय लाग्दो रहेछ। वाह, ल हेर्नुहोस्, तपाईँहरूलाई देखाउँ भनेको निकालेको समय निकै पो लाग्ने रहेछ क्या हो यार। ल हेर्नुहोस् है, यो रतो पुल है, आजको मौसम सुन्दर सुहाना छ। ल हेर्नुहोस् त आजको मौसम कति सुन्दर र सुहाना छ। ल हेर्नुहोस्, यो चाहिँ तपाईँको यताबाट चाहिँ पुरै सक्दै आएको है, यताबाट सक्दै आएको, उता पनि सकिसकेको छ प्रायः कतिहरू। ल हेर्नुहोस् है, अब ल ल ल माथि निकाल्यो है अब। ल हेर्नुहोस् हो, ल हेर्नुहोस् है कत्रो समय लाग्दो रहेछ क्या। ल हेर्नुहोस् हो, ल हेर्नुहोस् त, आमामामा कत्रो गहिरो गाड्नु पर्दो रहेछ त। ल हेर्नुहोस् त, आमामामामामा, ल हेर्नु, वाह, ओह ल हेर्नु त, ऊ त्यसरी निस्किँदो रहेछ। आमामामा, ल हेर्नु त, वाह, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ऊ त्यसरी माटो निस्किन्छ है ऊ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, त्यति माटो निस्किनुको लागि कति टाइम लाग्दो रहेछ ल हेर्नु त। अब सरर हाले, अब फेरि त्यहाँबाट मोटर चलाउँदो रहेछ क्या, मोटर चलाउँछ, अब पानी हाल्छ फेरि है, मोटर चलायो। अब हेर्नुहोस्, ऊ देख्नुभयो नि पानी आयो। अब हो यसरी कामहरू यसरी धमाधम भइरहेको रहेछ है। यो तपाईँको रतुवा पुलको कामहरू चाहिँ भइरहेको छ। अब कहिलेसम्म सकिने हो केही थाहा छैन। लास्टै गर्मी भयो आमामामा, त्यत्रो बस्दाखेरि त। देख्नुभयो होला नि साथीहरू, यो दमक रतुवा पुलको नयाँ पुल निर्माण काम भइरहेछ धमाधम, तपाईँहरूले देखिहाल्नु भयो होला है। आज तपाईँहरूलाई यस्तो यो गर्मीमा पनि यो अपडेटहरू गराइरहेको छु मैले। ल भ्लगहरू पनि अलिकति लामो हुन्छ होला होइन, तपाईँहरूलाई यो चट्ट एसियन हाइवेको के छ अपडेट भनेर चाहिँ मैले तपाईँहरूलाई यो जानकारी दिएँ। अबको नेक्स्ट भ्लगमा यसो दमक बजार हामी घुम्नेछौँ। गाडी बिग्रेछ यार यहाँ। अनि दमक बजारको सुन्दर दृश्यहरू पनि हामी हेर्नेछौँ है। आजको मौसम सफा भएको छ, एकदमै खुसी छु म क्या। यस्तो मौसमहरू चाहिँ त्यति मजाले भेटिँदैन क्या, हिँड्दाखेरि कहिले पानी परिदिएको हुन्छ, कहिले ड्याम्म कुहिरो लाग्दिएको हुन्छ, बादल छाइदिएको हुन्छ है। आज चाहिँ क्लियर ब्लू स्काई छ क्या। आमामामा। ल गाइजहरू, अहिले हामी दमकमा, ल नेक्स्ट भ्लगमा अब हामी तपाईँहरूलाई दमकको सुन्दर दृश्यहरू आजको भ्लगमा तपाईँहरूले पाउन सक्नुहुन्छ। अबको नेक्स्ट भ्लगमा तपाईँहरूले पाउन सक्नुहुनेछ है। ल त्यति भन्दै आजको भ्लग यहीँ समाप्त भएको जानकारी गराउँदै फेरि तपाईँहरू समक्ष नेक्स्ट भ्लगमा भेट्ने नै छु। त्यतिन्जेलको लागि enjoy everyday life, have fun, stay safe, okay, bye.